दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्क लगायतको हत्या भएको थियो। दिपेन्द्रले परिवारका सदस्यहरूलाई गोली हानेको र पछि आफैलाई गोली हानेको भन्ने छानबिन प्रतिवेदन सार्वजनिक भए पनि आम रूपमा त्यसलाई विश्वास गरिएको भने छैन। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय संयोजक र तत्कालीन सभामुख तारानाथ राणाभाट सदस्य रहेको संयोजकत्वमा गठित उच्चस्तरीय छानबिन समितिले घटनाको विवरण सार्वजनिक गरेको थियो। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यमा नै रहेको छ। देशमा राजतन्त्र हटाएर गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंश नाश भएको जेठ 19 को घटनाप्रतिको दुःख अहिले पनि आम नेपालीहरूमा रहेको देख्न सकिन्छ। राजा वीरेन्द्रको वंश नाशपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजा भए। उनले प्रत्यक्ष शासन हातमा लिँदाको परिणाम 2062-63मा दोस्रो जनआन्दोलन मार्फत देशमा गणतन्त्र आयो र राजसंस्था नै अन्त्य भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बनेका थिए।